सुप्रभात। आजको यो छोटो र मिठो कहानी चाहिँ छोरी र बुहारीको निम्ति। एक दिन एउटा श्रीमतीले आफ्नो श्रीमानलाई उसको आफ्नो आमा बाउलाई बोलाउने आग्रह गर्छ। तर श्रीमानले भन्छ, म कसरी बोलाउन सक्छु मेरो बाउ आमालाई? तिमीले जस प्रकारको बर्ताव गर्यौ, जस प्रकारको वचन लायौ, मेरो आमा बाउ धुरु धुरु रुएर यहाँबाट कहिले नआउने भनेर जानुभएको छ र उहाँहरू जति नै गरे पनि उहाँहरू कहिले पनि यो घरमा आउँदैन भनेर आफ्नो श्रीमतीलाई भन्छ। र श्रीमतीले पनि आँखाभरि आँसु पारेर आफ्नो श्रीमानलाई रिक्वेस्ट गर्छ, जसरी भए पनि तपाईँले आफ्नो आमा बाउलाई चाहिँ बोलाउनुहोस् भन्दाखेरि आफ्नो श्रीमतीको इच्छा अनुसार उसले आफ्नो आमा बाउलाई बोलाउँछ। र आमा बाउ आइसकेपछि जुन मान सम्मान सत्कार जुन बुहारीले आफ्नो सासू ससुरालाई गर्नुपर्ने सत्कारमा कुनै कमी कमजोरी नराखेर त्यो बुहारीले सासू ससुराको सेवा गर्छ र सासू ससुरा पनि अति नै प्रसन्न भएर बुहारीलाई आशीर्वाद दिएर बहुत खुसी हुन्छ र त्यहाँबाट बिदा लिन्छ। यो देखेर उसको श्रीमान तीन छक्क पर्छ र कसरी तिमीमा यो बदलाव आयो, तिमीले के चिजले तिमीलाई बदलाव ल्यायो भनेर उसले आफ्नो श्रीमतीलाई सोद्धाखेरि श्रीमतीले जवाब दिन्छ, जब म आफ्नो माइत घर गएको थिएँ, मेरो भाउजू र मेरो बुहारीले मेरो आमा बाउसँग जुन बर्ताव गरेको देखेँ, त्यो बर्तावमा मैले केही पनि बोल्न सकिनँ, कारण मैले पनि त्यस्तै बर्ताव आफ्नो सासू ससुराप्रति गर्थेँ। त्यो देखेर मलाई पश्चाताप भयो भनेर आफ्नो श्रीमानलाई सबै कहानी बताउँछ। र यही चिज हरेक छोरी बुहारीले बुझ्नुपर्ने कुरा, आफ्नो सासू ससुरालाई जसरी तपाईँले आफ्नो आमा बाउको इज्जत र माया गर्नुहुन्छ, त्यसरी नै सासू ससुराको पनि इज्जत र माया गर्नुभयो भने सासू ससुराको पनि माया तपाईँहरूले त्यत्तिकै पाउनुहुन्छ। र बुहारी भन्नु हुनुभन्दा पहिला त्यो घरको छोरी हुनु सिक्नुहोस् र सासू ससुराले पनि बुहारीलाई छोरीको नजरले हेर्नुहोस् र त्यस्तै माया दिनुहोस्, घर आफै राम्रो हुन्छ। भिडियो मन परे जरुर सेयर गर्नुहोस् होला।